गुरु चरणमा नमन गर्दै हामी आजको सत्र, आजको अध्याय सुरु गर्छौँ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। प्रभु, र आजको हाम्रो उद्देश्य त्यही हो। हाम्रो उद्देश्य भनेको कै दिनदेखि त यो परमात्माको अंश, यो शरीर परमात्माको अंश, जीवको यो रथ, जीवको मन्दिर, यो परमात्माको अंशैको जीवको मन्दिर हो। तर यहाँ कहीँ कहीँ निरीह भएको, साह्रै नै दुःख पाएको, तडपिएको, भड्किएको हामी देख्छौँ। किन? परमात्माको अंश जीव, त्यसमा फरक छैन। अंश र अंशीमा त उही हो, नदीको जल र घडाको जल उही हो, अंश र अंशी उही हो, आगाको सानो ज्योति सूर्यको ज्योति उही हो, फरक त छैन। तर अहिले निरीह जस्तो किन देखियो त नि? कमजोर किन देखियो? निरीह देखियो। यो देहधारी जीव हो, निरीह देखियो, तर निरीह छैन है। ईश्वर अंश जीव अविनाशी, यो निरीह छैन, यो शक्तिशाली छ। आफ्नो परमात्माको शक्ति जस्तो छ त्यस्तै छ यसको शक्ति। तर यसलाई के गरे भने आफ्ना ती गाडहरूले घेरेर राखे, चारैतिरबाट गाडले घेरेर राखे। घेरेर राखेपछि यो कमजोरी जस्तो देखा पर्यो। देखा परेको तर कमजोर छैन। एउटा सरकार प्रमुख विदेश यात्रा गर्न पर्यो भने धेरै दलबलसहित, सयौँको दलबलसहित यात्रा गरेका हुन्छन्। राष्ट्र प्रमुख यो ठाउँमा, गार्डको यो ठाउँमा कोठा हुन्छ। राष्ट्र प्रमुख निस्किने ठाउँको कोठा गार्डको कोठा हुन्छ। जीव यो ठाउँमा बस्यो, यहाँ गार्डको कोठा छ। गार्डको त अन्तस्करण, काम क्रोध लोभ मोह अहङ्कार यस्ता किसिमका गार्ड छन्। ती गार्डका पनि गार्ड, गार्डका पनि गार्ड, मन बुद्धि चित्त अहङ्कार, यी सबै दलबल सहित लिएर आहु शरीरम रथमिन्द्रियाणि, यो इन्द्रियहरूको रथ जीवको रथ हो। यो जीवको रथ लिएर यो जीव यात्रामा दकुर्छ। त्यसमा हजारौँ हजार यात्रीहरू त्यसमा धेरै हुन्छन्, त्यसका गार्डहरू। अक्ष दश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनाम च जीवम। रथको, यो रथ जीवको रथ हो। अक्ष दश प्राण मधर्म धर्मौ चक्रे विमानम रथिनम च जीवम। यो जीवको रथ त्यसरी यात्रा गरेको हुन्छ। अब तिनले ती जीवका गाडहरू जति छन् नि, ती गाडहरूले काम क्रोध लोभ मोह अहङ्कारको एउटा के बनेको छ, अन्तस्करण। अन्तस्करणमा ती गाडका हुन्, जीवका गाड। ती जीवका गाडले यसलाई घेरेका छन्। जस्तो राष्ट्र प्रमुखलाई गाडहरूले र उसका सहायकहरूले घेरेर लिएर जान्छन् नि यात्रामा, त्यस्तै यसलाई पनि त्यो राष्ट्र प्रमुखभन्दा यसको निकै ठुलो शक्तिशाली रथ छ, त्यो रथमा राखेर लान्छन् यो रथ। त्यो कारणले गर्दाखेरि, ती गाडका कारणले गर्दाखेरि जीव निरीह जस्तो देखिएको छ। ऊ जीव फेरि के छ भने आफू बोल्दैन, आफू तिनै जीवहरूलाई उपाधि बनाएर काम गरिदिन्छ। त्यहाँ भएका जो छन् नि गाडहरू, तिनलाई उपाधि बनाएर लौ यस्तो काम गर, जाऊ जाऊ, मन यस्तो काम गर, बुद्धि यस्तो काम गर, चित्त अहङ्कार यस्तो काम गर भनेर तिनलाई उपाधि बनाएर पठाइदिन्छ।
काम गराउँछ, आफू द्रष्टा मात्रै हो, हेरिरहन्छ। त्यो जीव त्यसरी हिँड्छ, त्यो यसै चानेचुने हिसाबले हिँड्दैन, सारा गाड अघि पछि लिएर हिँडेका छन्। ती त्यसका गाडीहरूले विध्वंस मचाउँदै हिँडे, अर्काको ईर्ष्या, अर्काको यौवनप्रति डाह गर्दै, अर्काको धन सम्पत्तिमाथि डाह गर्दै, मेरो बनाउँछु भनेर कल्पना गर्दै त्यसरी उसले हिँडेको छ। र त्यसले तिनले गरेको गलत गरेको यहाँ जीवले दोष पाएको मात्रै हो, जीवले त्यो गरे होइन। तिनले गरेको गलत उसले दोष पायो, राष्ट्र प्रमुखले गरेको होइन। तिनका अघि पछि लाग्ने गार्डले गरेको बदमासी राष्ट्र प्रमुखले दोष पायो। त्यस्तै यो जीवले गरेको होइन, राष्ट्र प्रमुखले बदमासी गरेको होइन, ती गार्डहरूले अघि पछि लाग्ने त्यसका अङ्गरक्षकहरूले गरेको गलतको जिम्मेवारी उसले लिन परेर ऊ गलत जस्तो देखिएको हो। त्यो जीवको पनि खास त्यही नै हो, जीवको पनि त्यही हो। त्यो अवस्थाले जीवलाई दोषी जस्तो बनाइएको हो मात्रै, तर जीव दोषी होइन। र अर्को कुरो, त्यस कारणले त्यो जीव के छ भने जीव त ईश्वरको अंश, ईश्वर अंश जीव अविनाशी, तत्त्वम पदार्थ परमात्मा जीवका। जीव भने त त्यस्तो शक्तिशाली जीव हो, परमात्माको अंश जीव हो। त्यो जीवले त्यसरी काम गरिरहेको छ। र अब त्यही कुरो कै दिनदेखि हामी गरिरहेका छौँ र त्यसैको लागि हरेक अवतार धारण गर्दाखेरि पनि त्यस्तो नहोस् भनेर परमात्माले बेला बखतमा अवतार धारण गर्नुहुन्छ। अवतार धारण गरेर धर्म स्थापनार्थ अवतार धारण गरेर ती भक्तहरूको रक्षाको लागि ती त्यति शक्तिशाली भए र अवतार धारण गरेर धर्म साधु सन्तहरूको रक्षा गर्ने र धर्मको रक्षा गर्ने परमात्मा स्वयं अवतार धारण गरेर त्यो गरेको पाइन्छ। यी 24 अवतार छन् नि, त त्यसरी गर्छन्। अनि देवी माताले पनि खड्गम चक्र गदे सुपाप परिधम शूलम भुसुण्डी सुर शङ्खम सम्दधतिम करै श्रीनयनम सर्वाङ्गवृत्ताम वृत्ताम नीलास्मान धुतिमास्य पाद सदकम सेवे महाकालिकम यावस्तौत पितौ हरौ कमललो हन्तु मधु कैटवम। त्यस्ता दानवहरूलाई जसले दुःख दियो नि तिनलाई हन्तु, तिनलाई नाश गरेर भक्तको रक्षा गरेको कुरो पाइन्छ। त्यसर्थले परमात्माबाट पनि हेर है, यो मेरो जीवलाई तिमीहरूले दोष निकाल्यौ, दोषी बनाऊ, दोषी बनाऊ भनेर या देवी सर्वभूतेषु प्राणीमाता समस्थित, सबै प्राणीको माता हुन् मेरा सन्तानको लागि यी काम क्रोध लोभ मोह अहङ्कार जस्ता यिनले फसाउन खोजेका छन्। फसाउन जीव फसेको होइन, जीव त इच्छा पर्यो भने यो दियो उतिखेरै छोडिदिन्छ, छोडिदिइहाल्छ, यहाँ कुनै बेरै लाग्दैन, छोडिदिन्छ। र त्यस कारणले यो दिय न कुनै दिय यो जीव सानो ठुलो छ, सानो ठुलो छैन, यो बराबरी छ। अप्सन उसलाई अवसरहरू बराबरी छन्, ऊ घटीबढी छैन। उसलाई त्यस्तो किसिमले परमात्माले त्यो परिस्थिति मिलाएर राखिएको छ। जीव घटीबढी छैनन्, बराबरी छन्। अब यो जीवमा के छ त नि त्यस्तो प्रश्न यहाँ छ। जीव यो शरीर जो छ नि, यो सोलो टोलो शरीर, यहाँ परमात्माले यही कुरो विचार गर्नलाई, यही कुराको छलफल छानबिन गर्नलाई यहाँ धेरै ठुलो खजाना, बुद्धिको खजाना, शक्तिको खजाना, शान्तिको खजाना यहाँ राखिदिएको छ मस्तिष्कमा। यो खजाना यति धेरै छ, त्यसको गणनै नगर। ठुला ठुला ज्ञानी वैज्ञानिकहरूले 20-25% प्रयोग गरे होलान्, अरू त त्यत्तिकै छँदैछ। ठुला ठुला ऋषि महर्षिहरूले 50, 55%, 60% प्रयोग गरे होलान्, अरू 100%, 100% त कसैले प्रयोग गर्न सकेको छैन। त्यति खजना यहाँ राखिदिएको छ। किन? यो यथार्थ कुरो बुझ्नको लागि। त्यो के के छ त यहाँ, यो के के हो भनेर बुझ्नको लागि यो माया शक्तिले के गरेकी छन् जगत सृष्टि गर्दाखेरि। अब प्रकृति र पुरुष, एउटा पुरुष एउटा प्रकृति र पुरुषबाट यो जगतको सृष्टि भयो। अब प्रकृतिले कति कति उधुम मचाएकी छन् त, कति के के गरेकी छन्, जीवलाई कहाँ पुर्याएकी छन्। काम, क्रोध, लोभ, मोह, अहङ्कार यिनी प्रकृतिका दासहरू हुन्, प्रकृतिबाट परिचालित हुन्। यो रथ प्रकृतिबाट बनिएको हो। यो सबै यो प्रकृतिले यो बनाएको यो ऊ हो। प्रकृतिको त्यस्तो किसिमको एउटा के छ भन्दाखेरि त्यस्तो किसिमले प्रकृतिले त्यो चलाएकी छन्। यो किन प्रकृतिलाई अगाडि सारियो भन्दा रौनक रमाइलोको लागि। यसरी बुझ्नुपर्छ, रमाइलो दिनको लागि, यसलाई खल्लो महसुस नगर्नको लागि, खल्लो नबनाउनको लागि, रमाइलो बनाउनको लागि प्रकृतिलाई अगाडि सारेको परमात्माले। अक्षय दश प्राण अव्यक्त नाम्नी परमेव शक्ति रद्यानुविद्या त्रिगुणात्मिका परा कार्यानुमेता सुधिदैव माया यया जगत सर्वमिमं प्रसूयते। यस्तो प्रकृतिलाई अगाडि सारिएको छ। सन्नापि भन्नापि व्ययात्मिकानो भिन्नापि भन्नापि व्ययात्मिकानो संगाप्य संगापि व्ययात्मिकानो महाभूता निर्वचनीय रूपा। त्यस्ती प्रकृतिले यो जगतलाई हात लिएकी छन्। के को लागि? रौनक बनाउन। नाटक हो यो। यो नाटकलाई बढी ऊर्जा दिनको लागि र रमाइलो बनाउनको लागि प्रकृतिले यहाँ ठुलो भूमिका खेलेकी छन्। ती प्रकृति अव्यक्त नाम्नी परमैव शक्ति रद्यानुविद्या त्रिगुणात्मिका परा। ती त्रिगुणात्मिकाले यो जगतलाई खल्लो नहोस् भनेर रमाइलोको लागि मनमोहक बनाउनलाई उनले भूमिका खेलेकी छन्। अब यसैमा जोगिएर, यसैबाट सतर्क बनेर, यसैबाट कुरो बुझेर मान्छे धेरै धेरै दुखी होलान्, बुझ्न नसक्लान् भनेर त्यो बुझ्ने क्षमता परमात्माले यहाँ राखिदिएको छ, यहाँ राखिदिएको छ। त्यो बुझुन् भनेर, बुझ्न कोसिस गरून् भनेर। यदि सबै गर्ने जति गर, सबै गर्ने जति गर, यदि सकेनौ भने यो रथमा पनि सबै प्रकृतिबाट बनेको छ। तिमीहरू सकेनौ, अन्तबाट मलाई प्राप्त गर्न सकेनौ भने, यो पुरुषलाई प्राप्त गर्न सकेनौ भने अक्ष दश प्राण मधर्म धर्मौ चक्रे भीमानम रथिनाम च जीवम धनुरि तस्यम प्रवणम पठन्ति सरम तु जीवम परमेव लक्ष्यम। परमात्मालाई भेटाउन सक्ने एउटा धनु राखिदिएको छ, त्यो धनु चलाऊ, धनु चलाइदियो म भेट भइहाल्छु। धनु चलाइदियो म भेट भइहाल्छु, मलाई त भेट्नलाई कुनै किसिमको गाह्रो छँदै छैन। धनुरितस्यम प्रवणम पठन्ति सरम तु जीवम परमेव लक्ष्यम। त्यो धनु चलाइदियो म भेट भइहाल्छु भनेर परमात्माले यो प्रकृति पुरुषले त्यो सङ्केत दिनुभएको छ है। त्यसर्थले अब प्रकृतिको वशमा परेर मान्छे जीवहरू धेरै बिम्बल बनेका छन्, सेरै भिम्मल बनेका छन्, विपरीत बुद्धि बनेका छन्। प्रकृतिको काम हो भने यो भएको वस्तुलाई नभएको, नभएको वस्तुलाई भएको बनाइदिने। यहाँ सोध्दै जाने हो भने सही कुरो के हो त थाहा छैन, असही कुरो कुन हो, असत्य कुन हो, यो सत्य कुन हो, सत्य देखिँदैन, असत्य देखिन्छ। यो सत्य हो कि यो सत्य हो? मान्छेलाई के छ भने त्यो त्यस्तो किसिमको एउटा अन्योल छ।
सत्य र असत्य छुट्याउन गाह्रो छ। सत्यको पछि लाग्ने कि असत्यको पछि लाग्ने? शास्त्र भन्छ सत्यको पछि लाग, कुनो कुनो सत्य छुट्याउनै सकेका छैन। त्यसरी यो कसको हो भनेदेखि भूमिका प्रकृतिको भूमिका हो। प्रकृतिले गर्दा सत्य वस्तुलाई असत्य, असत्य वस्तुलाई सत्य। अब यहाँ भनिन्छ हिजो मन्दिर गएको, कतिखेर, को कोसित? म एकजना, बाँझीका तिनवटा छोरा, हामी चारजना मन्दिर गएर आएको। कतिजना गइयो? चारजना, बाँझीका तिनवटा छोरा, म एकजना, चारजना मन्दिर गएर आइयो। यही हो प्रकृतिको चमत्कार, यही हो। हो गएर आएको हो, पक्कै गएर आएको हो। बाँझीका छोरा तिनजना, म एकजना, चारजना मन्दिर पुगेर आएको, पूजापाठ गरेको। यही हो असत्य, यही हो छुट्याउन नसक्नु, यही हो अन्योल भएर बस्नु, यही हो रुनकको कार्यक्रम। को छ? अब बाँझीका छोरा हुन्छन्, बाँझी भनिसकेपछि त छोरै हुँदैनन्, छोराछोरी केही पनि हुँदैनन्। जसलाई बाँझी भनिन्छ भने त्यसका त छोराछोरी केही पनि हुँदैन। तिनीसित गन्दा छन् भन्दा छैन, गन्दा त छन् हो। त्यस्तै प्रकृतिको यो स्वरूप गन्दा छ भन्दा छैन। यसरी यो जगतलाई छुट्याएको छ। यो शरीरभित्र अब के के छ त नि? के छ शरीरभित्र, के के छ भन्ने विषयको कुरोलाई अब यहाँ अलिकति हामी हेर्न गइरहेका छौँ। शरीरभित्र के छ, के के छ, केले बन्यो यो शरीर, त्यो विषयमा पनि त हेर्नु पर्यो। सबैभन्दा पहिला त यो शरीरमा इन्द्रिय, यो शरीरमा यो शरीर दुई किसिमको शरीर, एउटा थुल शरीर, एउटा सूक्ष्म शरीर। सूक्ष्म शरीर छ हैन, थुल शरीर, सूक्ष्म शरीर। थुल शरीरको कुरा गरौँ। यो पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूतको यो शरीर हो। आफ्ना आफ्ना ठाउँबाट सापटी ल्याएर यो देह तयार बन्यो र यो प्राणले छोड्ने बित्तिकै ती आफ्ना आफ्ना ठाउँमा पुग्छन्। पृथ्वी तत्त्व माटोमा जान्छ, पृथ्वीमा जान्छ, जल जलमा जान्छ, तेज सूर्यमा जान्छ, वायु वायुमा जान्छ, आकाश आकाशमा जान्छ। सकिन्छ, यसको सकिन्छ। यो मेरो वस्तु होइन, उही बाँझीका छोरा हुन्, गन्दा छन् भन्दा छैन। अनि त्यसपछि भित्र छ एउटा सूक्ष्म शरीर, जुन सपनामा देखिन्छ नि, सपनामा देखिएर हिँड्ने त्यो सूक्ष्म शरीर छ। त्यो सूक्ष्म शरीरले त्यो 17 तत्त्वको सूक्ष्म शरीर हुन्छ। 17 तत्त्वको त्यो सूक्ष्म शरीर छ। त्यो सूक्ष्म शरीरमा ज्ञानेन्द्रिय 5, ज्ञानेन्द्रिय 5, कर्मेन्द्रिय 5, प्राण र मन बुद्धि। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण र 5 प्राण, मन र बुद्धि गएर 17 तत्त्वको एउटा सूक्ष्म शरीर बनेको छ हैन। त्यो स्वप्नमा हिँड्छ त्यो शरीर। स्वप्नमा यो थुल शरीर यहीँ छोड्छ, जहाँ सुत्यो त्यहीँ, र यो सूक्ष्म शरीरलाई लिएर जीव हिँडेको हुन्छ। कुन त्रिपुरै क्रीडते यस्य जीव। त्यो जाग्रत रूपी सहर, स्वप्न रूपी सहर, स्वप्न रूपी सहरमा जीवले क्रीडा गर्छ। त्रिपुरै त्रिपुरै क्रीडते यस्य जीव। सूक्ष्म शरीरलाई लिएर जीवले यो जीव, यो रथ, यो सूक्ष्म शरीरलाई लिएर त्यो जीव तिनवटा पुर, तिनवटा सहरमा दगुर्छ। ती अब प्राण तत्त्व, प्राण तत्त्वमा अपान व्यान, प्राण अपान व्यान समान र उदान नामका प्राणहरू हुन्छन्। ती प्राण समेतको सूक्ष्म तत्त्व भयो। अब अर्को ज्ञानेन्द्रिय भनेका आँखा, कान, नाक, छाला, जिब्रो लगायतका ज्ञानेन्द्रियलाई हुन्छ। अनि त्यसपछि अर्को वाणी, पात, पाउ, लिङ्ग र गुजद्वार, यी यी कर्मेन्द्रिय हुन्, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, पञ्चप्राण, मन बुद्धिको 17 तत्त्वको सूक्ष्म शरीर। कसैले सोध्यो भने त भन्न पर्छ नि। धेरै विद्यार्थी छन्, धेरै गरेर यो गरेर सिक्न पर्ने शिक्षक महानुभावहरूले यो कुरो बुझ्न पर्ने हुन्छ, विद्यार्थीले पनि बुझ्न पर्ने हुन्छ। किन भन्दा विद्यार्थी भनेको सिक्ने अवस्था, एउटा कुरा होइन धेरै कुरा सिक्नुपर्छ। यो गुरु सूक्ष्म शरीर भनेको के हो, कति कति चिजको हुन्छ भनेर विद्यार्थीले सोधिहाले भने, सोधे भने गुरुले त जवाफ दिनु पर्यो। यो 17 तत्त्वको हुन्छ, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय अनि 5 प्राण, मन र बुद्धिको 17 तत्त्वको शरीर हुन्छ भनेर भन्न सक्नु पर्यो नि। विद्यार्थीले नि सोध्न पर्यो, भन्नेले नि भन्न पर्यो। त्यसर्थले यो कुरालाई विशेष ध्यान दिनुपर्छ है, सबैले ध्यान दिनुपर्छ। अनि एउटा अन्तस्करण भन्ने शब्द हुन्छ, तन्मात्रा, तन्मात्रा भन्ने हुन्छ। शब्द रस, रूप रङ्ग, शब्द स्पर्श रूप रस गन्धको अन्तस्करण भन्ने पञ्च तन्मात्रा भन्छन्। पञ्च तन्मात्रा, यो पञ्च महाभूतको पञ्च तन्मात्रा, शब्द स्पर्श रूप रस गन्ध, पञ्च महाभूतका पञ्च तन्मात्रा छन्। यस्ता किसिमले बसेको छ। अर्को कुरा अन्तस्करण भन्ने हुन्छ, मन बुद्धि चित्त अहङ्कारको एउटा अन्तस्करण भन्ने एउटा चाहिँ मिसिन हुन्छ, इकाइ हुन्छ, कुनै किसिमको एउटा सङ्केत हुन्छ चलेको, यो शरीरभित्र बसेको त्यो अन्तस्करण यसरी बसेको छ। अन्तस्करण मन बुद्धि चित्त अहङ्कारको एउटा अन्तस्करण भन्ने हुन्छ। र अर्को आफ्नो एउटा अब ती आफ्नो एउटा के हुन्छ भने यो कोष हुन्छ। जीव किन अल्झेको, कहाँ अल्झेको छ त भन्छ, पञ्चकोशमा गएर जीव अल्झेको छ। यो पञ्चकोशको सङ्गत त्यहाँ सङ्गत बनेको छ। अलिकति पञ्चकोशले त्यसलाई नजिकबाट घेरेको छ। पञ्चकोशलाई छोड्यो भने, पञ्चकोशको सङ्गतबाट बाहिर निक्ल्यो भने जीव परमात्माको अंश परमात्मै हो। त्यो सङ्गतबाट बाहिर निक्लिनु पर्यो। निक्लिसकेको छ, तर पनि ऊ नजिकको गाड हो, उसले त्यो गाडले अलिकति धरपकड गर्न खोजेको छ, छुन खोजेको छ, तर छुन सक्दैन, परमात्माको अंश हो। अब यो के हुन्छ भने यो अन्नमय कोष 5 कोष हुन्छन् होइन, पञ्चकोश, प्राणमय कोष होइन। अब यो अन्नमय कोष हुन्छ, रजबीजले बनेको अन्नमय कोष हुन्छ, अनि पञ्चप्राणले बनेको प्राणमय कोष हुन्छ, मनोमय कोष 5 ज्ञानेन्द्रिय सहितको एउटा मनोमय कोष हुन्छ। अर्को हुन्छ विज्ञानमय कोष, 5 ज्ञानेन्द्रिय सहितको विज्ञानमय कोष, 5 ज्ञानेन्द्रिय सहितको विज्ञानमय कोष हुन्छ। र अर्को आनन्दमय कोष, प्रिय मोद प्रमोद वृत्तिबाट हुने आनन्द, मोद प्रमोद। मोद भने के भन्दाखेरि आफ्नो इष्टवस्तु फेला पऱ्यो, इष्टवस्तु आफ्नो असाध्यै मिल्दो मित्र फेला पऱ्यो भने मोद उत्पन्न हुन्छ र त्यसबाट उत्पन्न भएको सुख, प्रिय मित्रबाट उत्पन्न भएको सुखलाई प्रमोद भनिन्छ। हो, प्रिय मोद प्रमोद वृत्तिबाट हुनेलाई आनन्दमय कोष भन्छन्। र त्यस्तै जाग्रत स्वप्न सुसुप्ति तिनवटा त यी सहर भइहाले, रथले यात्रा गर्ने सहर, सुसुप्ति तिनवटा सहर भए। त्रिगुण छन्, सत्वगुण, रजोगुण र तमोगुण। यो शरीर कहिले सत्वगुणले घुमेको हुन्छ, कहिले रजोगुणमा घुमेको हुन्छ, कहिले तमोगुणमा घुमेको हुन्छ। तीन किसिमका गुण हुन्छन् यो शरीरमा, तिनवटा गुणले चलाइरहेको शरीर यो छ। र मन पनि कस्तो छ भने मनमा पनि मन एक्लै छैन, मनका पनि त्यस्तै किसिमका वृत्तिहरू छन्। अब मनका वृत्तिलाई हामीले अलिकति बुझ्नुपर्ने कुरो हुन्छ।
मनका दोषहरू भनौँ, वृत्ति भनौँ, मनका चाहिँ चलाखीपन भनौँ, मनका केही भनौँ। अब मलदोष भन्ने एउटा मनको एउटा दोष छ। मन बिग्रनका कारण मलदोष भन्छ। मलदोष, त्यो मलदोष कसरी हटाउन सकिन्छ त भन्दा निष्काम भक्ति योग गीतामा भन्नुभएको छ नि, कर्ममा हक तिम्रो छ, फलमा छैन अर्जुन। फलको आशा नगरिकन गरिएको कर्म यदि गरिन्छ भने, फलको आशा नगरिकन कर्म गरिन्छ भने त्यसले मलदोषको निवारण हुन्छ। हामीसित भएको मनको मलदोषलाई निवारण गर्छ। कर्म इच्छा कामनायुक्त कर्मबाट हुँदैन है, कामनायुक्त कर्मबाट हुँदैन, निष्काम कर्मबाट मल काम गरियो भने, कर्म गरियो भने मलदोषको निवारण हुन्छ। अनि आवरण दोष भन्ने हुन्छ अर्को, मनको आवरण दोष। आवरण दोष भनेको के भन्दाखेरि, आवरण दोष भनेको भक्ति भन्छ यसलाई। भक्तिमा असाध्यै प्रेम बस्यो, भक्तिमा प्रेम बस्यो भने मनको आवरण दोषलाई त्यसले सकिदिन्छ। जस्तो गोपिनीहरू त्यति भक्तिमा ऊ थिए, विभोर थिए, भक्तिमा त्यति विभोर थिए गोपिनीहरू। कस्तो विभोर भन्दा एक दिन एकजना गोपिनी कृष्णसित भेटुने अवसर मिलेछ, खाना खान बोलाइछ, भगवान कृष्ण मेरो घर खाना खाइदिनुहोस्। र खाना खान बोलाए अनि ऊ कृष्ण आइपुग्नु भयो खाना खान। अब के दिउँ के दिउँ, कृष्ण आइपुग्नु भयो, यहाँ केरा रहेछन् एक ठाउँमा। अनि त्यो खुसीले विभोर भएर, यति खुसीले विभोर भएछन् उनी, उनले के हो गर्ने के नगर्ने थाहै भएन। के दिउँ भन्दा एउटा चकटी ओछ्याएर भुइँमा राखिन्। भुइँमा राखेर कृष्ण त्यहीँ बसिदिनु भयो। अनि के खाना दिउँ के खाना दिउँ भनेको केरा रहेछ, केरा खाना दिइन् एउटा थालमा। अनि केरा खाना दिँदै थिइन्। केरा कसरी दिन्छ भने आफै छोडाएर दिनलाई बोक्रो थालमा राखिदिने, जुन केराको गुदी भुइँमा फाल्ने, बोक्रो थालमा राखिदिने गरेर गरिदिँदै रहेछिन्। भगवान्ले त्यो बोक्रो पनि खाइदिनु हुँदो रहेछ। खुरुखुरु बोक्रो खाने, केरा त भुइँमा फालिदिने राख्ने गरिछन्। र उनको श्रीमान आइपुग्छन्। श्रीमान आएर के गरेको यो, तिमी के गर्दैछौ यस्तो भन्दा, त्यो बोक्रो किन खाना दिएको, केरा झन् फाल्ने, बोक्रो खाना दिने, फाल्ने कुरा खाने, दिने कुरा फाल्ने, के गर्यौ भनेर यसो हेर्दा ओहो म त यो के भएँ के भएँ, म त के भएँ भनिछन्। कृष्ण भगवान् बोक्रो खाँदै गए। त्यो प्रेमले विभोर, त्यस्तो किसिमको प्रेमले विभोर बनिसकेपछि, बने भनेदेखि मनको अन्तस्करणको आवरण दोष टाँसिएको नटाँसिँदाखेरि, प्रेममा नटाँसिँदा पनि, संसारप्रति नटाँसिँदा पनि खल्लो महसुस हुन्छ। टाँसियो, धेरै टाँसियो भने पनि नरक लान्छ है। त्यो भएर आवरण दोषलाई निवारण गर्ने भक्तियोग, भक्ति साधन, भक्ति साधनले त्यो काम गर्छ। अब विक्षेप दोष भन्ने हुन्छ एउटा, विक्षेप दोष हुन्छ। त्यो कस्तो भन्दाखेरि विक्षेप दोष भनेको त्यो पनि एउटा मेरो सम्पत्ति, मेरो धन, मेरो वैभव, मेरो श्रीमान, मेरो श्रीमती, मेरा छोराछोरी भन्ने हामीमा जो छ नि, अब हरेक संसारमा हामी के गरिरहेका हुन्छौँ भने हेर्दा हेर्दै हरेक दिन आफ्नो श्री सम्पत्ति, घर परिवार सारा चिज यहाँ छँदा छँदै प्रत्येक दिन हामीले छोडिरहेका हुन्छौँ। आफ्नो वैभव सम्पत्ति, घर व्यवहार, श्रीमान श्रीमती, छोराछोरी प्रत्येक दिन छोडेका हुन्छौँ। अब सपनामा मेरो घर मेरो सम्पत्ति कहाँ छ त नि? छैन, छोडेको छ। सुसुप्तिमा न घर छ न सम्पत्ति छ न केही छैन, केही पनि छैन, बोली वचन पनि छैन, केही पनि छैन। हो, यो गाढा निन्द्रा, त्यही गाढा निन्द्रा, परमात्मा तत्त्व गाढा निन्द्रामा पनि ऊ हेरिराखेको छ।
उसले हेरिराखेको छ परमात्मा तत्त्वले, त्यो गाढा निन्द्रामा पनि हेरिराखेको छ, हेरिराखेको छ, हेरिराखेको छ। परमात्मा तत्त्व भनेको गाढा निन्द्रामा पनि हेरिराखेको छ, त्यस्तो तत्त्व छ। अनि जाग्रतमा पनि परमात्मा तत्त्व एउटै रूपमा छ, निन्द्रा रूप अवस्थामा नि एउटै रूपमा छ, सुसुप्तिमा नि हेरिराखेको छ, मस्त निदाएको छ, तर परमात्मा जागा छ। हो, त्यही तत्त्व, त्यो तत्त्व हो भन्ने प्रत्याभूति भयो भने, त्यो प्रत्याभूति भयो भने विक्षेप दोष निवारण हुन्छ। मेरो सम्पत्ति, मेरो घर व्यवहारप्रति जुन हामीमा विक्षेप छ नि, माया छ, प्रेम छ, विक्षेप छ, हामी त्यसमा भनेर मेरो भनेर भनिएको छ, त्यो चाहिँ निवारण हुन्छ। मेरो रहन्छ। अब म त दिनदिनै त छोडिरहेको छु, अहिले छोड्नु के गाह्रो? मेरो शरीर मैले खोइ सपनामा मेरो शरीर भनेर कहाँ देखिया त? सुसुप्तिमा मेरो शरीरको भान छ? छैन। शरीरकै भान छैन, मेरो कपडाको भान छैन, मेरो म भन्ने छ। मेरो भनेका सबै यी के हुन् भने मेरा भनिएका जति छन् नि, मेरो धन सम्पत्ति, मेरो घर व्यवहार, मेरो श्रीमती, मेरो शरीर, मेरो कपडा सबै मैले छोडिरहेको छु, दैनिक छोडेको छु भनेपछि अब मेरा भन्ने चिज त मसित त छैन, छोडिरहेको छु। त्यस कारणले गर्दाखेरि त्यो भन्ने विक्षेप दोष त्यो जान्छ। अब यो जान्छ। त्यस कारणले गर्दाखेरि यो बुझ्नै पर्ने कुरो यही हो। यसरी हामीले बुझ्नुपर्छ। अब जीवका अवस्थाहरू, अब यो कुरो यो जीवका यस्ता अवस्था छन् हैन। अब यो कुरो बुझ्न जीवको अवस्था पनि के छ भने यो जीवलाई, यो जीवलाई, यो देहधारी यो जीवलाई चार अवस्था हाम्रो शास्त्रले तोकेको छ, चार अवस्थामा बाँडेको छ भनौँ न। 25 वर्ष शिक्षा आर्जन, ज्ञान आर्जन, 25 देखि 50 वर्षसम्म गृहस्थ आश्रम गर्ने, एउटा कन्यासँग विवाह गर्ने, गृहस्थ आश्रम गर्ने। 50 वर्षदेखि 60 वर्षको बिचमा त्यो बिस्तारै त्यो आफ्नो आफूले बोकेको छ नि धर्म, धारण गरेको धर्म, धारयति स धर्म, त्यो धारण गरेको धर्म बिस्तारै आफ्ना सन्ततिलाई हस्तान्तरण गर्दै जाने र 60 वर्षपछि मोक्षको लागि इच्छा कामना गर्ने। धर्म अर्थ काम मोक्ष, धर्मको साथ शिक्षा आर्जन गर्ने 25 वर्ष, धर्मको साथ, धर्म त छोड्नै मिलेन, धर्म यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। शास्त्रले जता जा भन्छ त्यतैतिर जानेलाई मानव भन्छन्। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, त्यो शास्त्रले भनेको बाटो समातेर धर्म गर्ने, कर्म गर्ने, त्यो त्यसबाट अर्थ उपार्जन। अनि अर्थ उपार्जन भइसकेपछि त्यो अर्थ अनुसारले अर्थ उपार्जन भइसकेपछि त्यो अर्थ अनुसारले अर्थबाट काम गर्ने, धर्म अर्थ काम, काम गर्ने, स्कुल बनाउने, पाटी पौवा बनाउने, बाटो बनाउने आदि इत्यादि सबै बनाउने, त्यो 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 धर्मको कामले त्यो गर्ने। अनि धर्म अर्थ काम मोक्ष, काम गरिसकेपछि अब के गर्ने भन्दाखेरि मोक्ष प्राप्ति, मोक्ष प्राप्तिको लागि हामी काम गर्ने, यसरी काम गर्ने। यो हाम्रो धर्मले यो हाम्रो चार अवस्थालाई यसरी विभाजन गरेको छ। र मोक्ष प्राप्तिको लागि अब विभिन्न पनि हुन्छन्, कोही देह सन्यास पनि गर्छन्, कोही गृह सन्यास पनि गर्छन्, होइन। देह सन्यास बिहाबारी नगरिकन एकल जीवन देह सन्यास, यो देहको देह केही होइन, मेरो त देह होइन, यो देह मेरो बसमा पनि छैन, म देह पनि होइन, यो म सम्पत्ति पनि होइन, मेरो बसमा पनि छैन, म भन्ने मात्र यो हो, अरू मेरा केही पनि छैनन् यो न शरीरका धर्म छन् न कर्म छन्, यो न कर्ममुक्त हुन्छ न देहमुक्त हुन्छ न कुनै किसिमका यी होइनन्, सबै देख्नको लागि हुन्। यी चाहिँ के अरे स्थायित्व हुँदैनन्। परमार्थमा एउटा मात्रै अद्वैतात्मक मात्रै द्वैत वस्तु हुँदैन, अद्वैत मात्र सिद्ध हुन्छ परमार्थमा। त्यो संसारमा द्वैत, द्वैताद्वैत, विशिष्ट द्वैत भन्ने किसिमको जति तल खस्यो त्यस्तै किसिमका विभाजन छन्। तेरो मेरो परमार्थमा अद्वैत एक मात्र, एको ब्रह्म द्वितीय नास्ति परमार्थमा। संसारमा झरेपछि द्वैत, द्वैताद्वैत, विशिष्ट द्वैत, हजारौँ हजार द्वैत, द्वैताद्वैत, कति हो कति द्वैत, त्यस्तो किसिमको हुन्छ। त्यो के हो भने त्यो एउटा सांसारिक मायाको जालमा परेपछि त्यो देखा पर्छ। र अर्को कुरा के छ भनेदेखि अब यसैको लागि अब अर्को धर्म के छ भने गृह सन्यास भनियो, अर्को देह सन्यास, देहका धर्म, देहमा कपाल पाल्ने, अब ठाडो टिको लाउने, तेर्सो टिको लाउने, यो टिको लाउने, त्यो गर्ने, नङ्गा भन्ने, शरीरलाई कष्ट दिने अनेक दिएका भावनाहरू, यी पनि के हुन् भने त्यो त्यसरी नै एउटा सन्यास धारण गरेको हुन्छ, कोही सन्यास धारण गरेका हुन्छन्। अब यो पनि के भने अज्ञानका कोठरीभित्रका छाउरा हुन्। अज्ञानका कोठरीमा छाउरा हुन्छ नि, त्यो यो सन्यासी आदि धर्म कर्मका जुन वातावरण हुन् यी पनि अज्ञानका कोठरीभित्रका एउटा छाउराहरू हुन्। अब यो सबैभन्दा ऊ पनि होइन। अब त्यसले पनि मुक्त हुन्छ जुन बाटो गयो नि प्रस्थानत्रयी भन्छ है, प्रस्थानत्रयी। अब धर्म कसरी ज्ञान प्राप्त गर्ने त भन्दा प्रस्थानत्रयी भन्छ। एउटा स्मृति प्रस्थान, एउटा श्रुति प्रस्थान, गीता भागवत गीता, उपनिषद गीता, उपनिषद वेदको बाटोबाट जाने स्मृति प्रस्थान, अर्को श्रुति प्रस्थान उपनिषदको बाटो वेदको बाटो जाने, अर्को श्रुति प्रस्थान भयो, अर्को स्मृति प्रस्थान गीताको माध्यमबाट जाने, ब्रह्मसूत्रको माध्यमबाट जाने न्याय प्रस्थान। यसरी तिनवटा बाटा छन्। तिनवटा बाटा भए पनि यी तिनवटा बाटा कुनै बाटा होइनन्। यी पनि के भने स्मृति श्रुति प्रस्थान वेदको बाटोबाट भनिएको वेदरूपी बगैँचामा, वेदरूपी फुलको बारीमा गीतारूपी स्मृति प्रस्थान गीतारूपी धागोमा माला उन्ने अनि ब्रह्मसूत्र रूपी माला तयार बनाइसकेपछि परमात्मालाई लगाइदिने एउटै हो। हेर्दा तिनवटा भए पनि त्यसमा तात्विक भिन्न छैन। देखाउन तिनवटा देखाइयो तर प्रस्थान एउटै हो। प्रस्थानत्रयी भने पनि ती एक आपसमा तिनका के छन् भने समन्वय छन्, एक आपसमा तिनीहरू समन्वय भएको पाइन्छ। र ती त्यसरी हामी तिनवटा बाटाबाट जान्छौँ। तिनवटा बाटाबाट गए पनि अब त्यसलाई के हो भने ज्ञान प्राप्तिको बाटो तिनवटा बाटा छन्। ज्ञान प्राप्तिको बाटो तिनवटा बाटा छन् है। त्यो कर्म र उपासना भनेको परबाट कर्म र उपासना, परबाट ज्ञानलाई सहयोग गर्ने साधन हुन् कर्म र उपासना। साधन चतुष्टय भित्र बसेर ज्ञान प्राप्त गर्ने। जो साधन चतुष्टय सम्पन्न छैन नि ऊ वेदको अधिकारी हुन सक्दैन, ज्ञानको अधिकारी हुन सक्दैन। साधन चतुष्टय सम्पन्न नभएको व्यक्ति त्यसले वेदान्त जान्न मुस्किल पर्छ। वेदान्त जान्नलाई साधन चतुष्टयको आवश्यक पर्छ। साधन चतुष्टयकामा को लागि गुरुसितै जान पर्छ। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञान ज्ञानिन तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरुसित गएपछि हे यो ज्ञानको भकारी छ नि, यसको चापी गुरुले खोलिदिनुहुन्छ। यहाँ तेस्रो नेत्र भन्छ, शिवको तेस्रो नेत्र भन्छ नि होइन, त्यो हाम्रो पनि तेस्रो, यो दुई नेत्र भए, यो बाहिरका नेत्र, यसले भित्रको नेत्र, गुरुबाट यो भित्रको नेत्र बल्छ र अनि गुरुबाट त्यो ज्ञान प्राप्त हुन्छ। त्यो साधन चतुष्टय सम्पन्न भइसकेपछि या गुरुको माध्यमबाट यो तेस्रो नेत्र खुल्छ। बिना गुरु होइन ज्ञान, यसरी गुरु बिना ज्ञान हुँदैन। अब यो गुरुकै सहारा लिनै पर्ने हुन्छ। त्यसर्थले अब त्यो साधन चतुष्टय सम्पन्न हुनैपर्छ। र अन्तिममा सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। अन्तिममा त्यो ज्ञान पनि छोड्नै पर्छ। अभिज्ञाति परे तत्रो शास्त्राभि त्यस्तै निष्फल। यी सबै कुरा जति भनिएका कुरा गर्दा पनि ज्ञान भएन भने त्यो शास्त्र बेकार छ है। त्यो शास्त्र यो सांसारिक शास्त्र, त्यो पारमार्थिक शास्त्र होइन। यी सबै कुरा गर्दा पनि यदि परमात्माको प्रत्याभूत हुन सकेन भने त्यो शास्त्र शास्त्र होइन। विज्ञाते परे तत्त्व शास्त्राभि त्यस्तै निष्फल। यी सबै कुरा गरिसकेपछि शास्त्र जुन देखा पर्छ, शास्त्र प्रत्याभूत हुन्छ, परमात्माको प्रत्याभूति हुन्छ, त्यसपछि त्यो शास्त्र नै काम छैन। कष्टकम नैव कष्टकम। काँडा बिजेको काँडालाई जङ्गलको काँडा ल्याएर झिक्ने, दुइटै काँडा फाल्ने। ज्ञान प्राप्त नहुन्जेल त्यो शास्त्रको अध्ययन गर्ने, साधन चतुष्टय आदि इत्यादि सबै भनिएका प्रस्थान्तरै बाटो प्रयोग गर्ने। जब ज्ञान प्राप्त हुन्छ सबै छोड्ने। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज, सबै धर्मलाई छोडिदिने भने जस्तै। अब त्यसमा धेरै कुरा यहाँ भनिएको पनि छ। ज्ञान प्राप्त भइसकेपछि अब शास्त्रको काम छैन। आचार्य शृणुया तात नाना शास्त्रे अनेकस तथापि न तप स्वस्थम सर्वविस्मरण यादृते। अष्टावक्र गीतामा अष्टावक्र महामुनि भन्नुहुन्छ, हेर है, जति जानेको छ सबै भुल, सबै बिर्सेर परमात्मा तत्त्व तेस्रो नेत्रले भित्र देखाउँछ। बाहिरको आँखाले शास्त्रको अध्ययन गर्यो, यो आँखाले किन कसरी भुल्ने त भन्दा बाहिरको शास्त्र भनेको त्रिगुणा विषय वेद निस्त्रय गुण भवार्जुन, वेद पनि त्रिगुणबद्ध छ। यो नजरले बाहिरी आँखाले अध्ययन गर्छ, बाहिरी आँखाले देख्छ, अध्ययन गर्छ। जब ज्ञान प्राप्त भइसक्यो नि, ज्ञान प्राप्त भनेको यो ज्ञान प्राप्त, यो ज्ञान होइन, किताबको ज्ञान होइन, यो ज्ञान प्राप्त भइसकेपछि शिवको तेस्रो नेत्र बल्छ, तेस्रो नेत्रको ज्योति सुरुवात हुन्छ। तेस्रो नेत्रको ज्योति सुरुवात भएपछि भित्रको ज्योति, भित्र ज्योति बलेपछि बाहिरको ज्योति निस्तेज भएर जान्छ। बाहिरका ज्योति निस्तेज हुन्छन् भने भित्रको ज्योतिले आनन्दसित भित्रको ज्ञान प्रष्ट गर्छ, बाहिरको ज्ञान सबै थन्किए। न कष्टकम नैव कष्टकम। यो काँडा झिकेर एउटा काँडाले हातमा बिजेको काँडोलाई अर्को काँडो झिकेपछि दुइटै काँडा फाले जस्तै यो ज्ञान प्राप्त नहुँदासम्म यो नजरले हेर्ने, यहाँ यी चक्षु चर्म चक्षुले हेर्ने। जब ज्ञान प्राप्त भइसकेपछि अनि ज्ञान प्राप्त ज्ञानी बन्यो, ज्ञानी परेपछि तेस्रो नेत्र शिव नेत्र, तेस्रो नेत्रले हेरेपछि तेस्रो नेत्रले भित्र हेऱ्यो, भित्र हेऱ्यो, भित्र हेरेपछि बाहिर नेत्रले प्राप्त गरेको ज्ञान सबै के भयो? भण्डारको कोठरीमा जुन सामानहरू रहिरहेका हुन्छन् नि भण्डारमा, त्यस्तै यी विद्याहरू पनि सबै त्यस्तै किसिमले यो भण्डारमा रहेको हुन्छन्। भण्डारमा थन्किएर बसे जस्तै यी बस्छन्। यिनलाई बिर्स बिर्स सर्वविस्मरण योग भनेर जसरी भन्यो। हरौ युद्ध यदुस्तेष्ट त्यो हरेर कमललो पिवा तथापि न तव स्वस्थम सर्वविस्मरण यादृति। अष्टावक्र गीताले यसरी सबै यो कुरो यसरी भनिरहेको, यसरी भन्यो। र यी धेरै कुरा यसरी नै भन्यो। शनै शनैर रूपमिवेद्ध बुद्ध्या धृति गृहीतया आत्मसंस्थ मनकृत कृत्य न किञ्चिदपि चिन्तयेत। गीताले पनि यसरी नै सबै शास्त्रहरू बिर्स है बिर्स भनेर भनेर अन्तर्मुख र सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज। मामेकम परमात्माको यहाँभित्र बास छ, भित्र आत्मामा छ। आत्मा रूपमा बाहिरको नजरलाई भएर यो तेस्रो नेत्रले सर्वधर्मान, यी आँखाका त स्वत धर्म नेत्र यी स्वत गइहाले। किन भन्दा बाहिरको नजरभित्र प्रवेश गरिसक्यो भने भित्र नजर जब प्रवेश गर्छ त बाहिर नजरले देखिएका चर्म चक्षुले गरेको ज्ञान त स्वत निष्क्रिय हुन्छ। कसरी हुन्छ? स्वत निष्क्रिय हुन्छ। भित्र बलिसकेपछि सूर्य प्राप्त भइसकेपछि लालटिनको के काम भने जस्तै भित्र चर्मचक्षु खुल्छ, नेत्र खुल्छ भनेदेखि बाहिर नेत्रले गरेको काम बेकाम हुन जान्छ। त्यसअर्थले भित्रको चर्म, भित्रको ज्ञान सुरु गर, भित्रको ज्ञानको लागि काम गर। निर्विकारतया वृत्ता ब्रह्मकारतया पुनः वृत्ति विस्मरणम सम्यक समाधि दिग्यभि यज्ञक। यो जगत गुरु शङ्कराचार्यले पनि यही कुरो भन्नुभएको छ। निर्विकारतया वृत्त ब्रह्मकारतया पुनः। निर्विकार भनेको निर्विकार हो। निर्विकार भइसकेपछि अब ब्रह्मकार तया वृत्त, ब्रह्मकार बन्यो शरीर भने त्यो अन्तर पसो, अन्तर्भित्रको ज्योति बल्न सुरु गर्यो। त्यस अर्थले ज्ञानी अब यो अब त्यसपछि विदेहराज, जनकलाई विदेहराज भन्छन् नि। किन विदेहराज भने भन्दा उनीमा दियाको भान थिएन। दिया भनेको अब यो दिएको धर्म, अब के धर्म, अब यो छोडेर जाने धर्मलाई के धर्म, दिएको धर्म त धर्म होइन। त्यस अर्थले यो दिएको धर्म म होइन, दिया म होइन, म एउटा आत्मा हुँ, यो जीव परमात्माको अंश हो। त्यस अर्थले यो देहको के धर्म, दिएको धर्म के धर्म, छोडेर जान्छ। दिया नै आफ्नो छैन भने त दियाको के धर्म, मनको के धर्म, बुद्धिको के धर्म। अब बुद्धिलाई के को शुद्ध बनाउनु, मनलाई के को शुद्ध बनाउनु, के को धर्म, के को बुद्धिको धर्म लिनु, के को मनको धर्म लिनु, के को दियाको धर्म लिनु। सर्वधर्मान परित्याज्य, सबै धर्मलाई त्याग गरिदियो भने सकियो भने के को धर्म धर्म भनेर परमात्मा यसरी भन्नुहुन्छ, सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। हरि ओम। पूर्णमदं पूर्णमिदं पूर्णाश्च पूर्णमुच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। उपनिषद प्रभु अब हामी पूर्ण गऱ्यौँ। ओम शान्ति ओम शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वदितमस्तु मा विद्विषावहै। प्रभु हामी गुरु शिष्य सबै तेजोमय बनौँ, शान्तिमय बनौँ, परमात्मामय बनौँ। त्रितापबाट उत्पन्न भएका रोगहरूबाट हामी टाढै बसौँ, यो शरीरको धर्मबाट हामी टाढै बसौँ। सहना भवतु सहनौ भुनक्तु सह वीर्य करवावहै तेजस्विना वदितमस्तु मा विद्विषावहै। ओम शान्ति ओम शान्ति ओम।